यो चाहिँ हो आजको हाम्रो बिहानको काम। बारीमा गएर यो सबै तरकारीहरू बटुलेर टिपेर ल्यायौँ। अब यो घिरौलाहरू पनि छ यहाँ, यो चाहिँ अहिले अलिक टिप्ने बेला भएको छैन। आज चाहिँ यति 2-3 दिनको तरकारी पुग्यो। Hello everyone, good morning. आज चाहिँ म बिहान बिहान हेर्नुहोस् बारीमा आएको छु तरकारी खोज्नलाई। तरकारी के के छ हेरौँ हाम्रो बारीमा। म चाहिँ यहाँ तरकारी खोज्न आएको, मभन्दा अगाडि चाहिँ यहाँ तरकारी खोजिसकेको रहेछ।
फर्सी खोज्न आएको, यो फर्सी मुन्टा म त
फर्सीको मुन्टा फर्सी रहन्छ
फर्सी नै एउटा रहेछ,
खै, अर्ग्यानिक फर्सी साथीहरू, यसमा न केही केमिकल छ न औषधि छ, आफ्नै बारीको।
एउटा त फल्यो।
बल्ल बल्ल एउटा फल्यो,
फर्सीको फुल पहेँलो फुल टिप्ने कि होइन?
नटिप्ने त्यो होस् भयो।
पहेँलो मुन्टा जुगान लागेको छ मलाई, यो जुगान लागेको छ।
मुन्टा सबै एकचोटि टिपेर के गर्नु, आउनु आउनु मलाई पनि लाग्यो क्या हो।
ल ल,
फर्सी, अब फर्सी पकाउनु पर्छ। कस्तो राम्रो
यो पहेँलो खाने होइन त तिमी?
डल्ले फर्सी होइन, त्यो अरू गरेर खै कसरी पकाउने हो त्यो फुललाई। उता आइस नि त। यहाँ चाहिँ बारीमा मकै पनि छ साथीहरू। मकै चाहिँ भाँच्ने बेला भइसक्यो, अलिअलि हरियो मकै पनि खायौँ। मलाई चाहिँ लास्टै जुगा आउँछ भनेर डर लाग्छ कि छिर्नलाई। त्यो जुगा त छैन,
मेरो खुट्टाभरि जुगै जुगा छ,
छ अबे मलाई पनि लाग्यो होला त।
जुगा त्यसो मेरो जुगा लाग्यो नि मलाई। हेर्छौ, यहाँ एउटा जुगा छ, जुगा होइन चिलाउँछ कि।
हटाइहाल्नु नि त नि।
अनि यहाँ पनि छ है, यहाँ पनि खाइरहेको छ।
ल ल म त गएँ
खै देखाइदियो त जुगा।
बारीमा।
जुगा निकालिहाल्यो भने चिला चिलै गर्छ, एकछिन खाँदैन।
अनि के गर्नु दिने त्यसलाई, खाना दिने? यहाँ पनि रहेछ फर्सी मुन्टा। फर्सीको बोट त टन्नै छ कि, तर फल्या छ कि छैन भने। यो चाहिँ के को बोट हो रे बा? आल्चा आरू र फले रहन्छ एउटा नि। कहिले फल्छ? सानो फुल रहेछ, फुल। So cute.
अब एउटा फर्सी फल्दैछ,
एकचोटि चाहिँ म फर्सी मुन्टा र इस्कुसको मुन्टामा चाहिँ झुक्किएको थिएँ कि,
काँक्रोको मुन्टा नि
ए काँक्रोको मुन्टा, फर्सीको मुन्टा भनेर काँक्रोको मुन्टा टिपेर पकाइछु कि मैले। के हो यो माकुराको जालो। यहाँ चाहिँ हामीले के रोपेका छौँ, सागहरू रोपेको छ अहिले। यो अहिले बर्खाले गर्दा होला कस्तो झाडी भएको क्या, आउनै डर लाग्ने। यो चाहिँ हो कर्कलो, कर्कलो पनि टिप्न पर्ने एकचोटि।
यहीँ एउटा सिजन लाग्यो। कुनै
यो चाहिँ हो करेला, करेला पनि त्यहाँ दुई तिनवटा फलेछ। अनि यो घिरौलाको बोट चाहिँ माथि नै गएको छ, माथिबाट देखाउँछु, यो चाहिँ माथिबाटै देख्छ। यो चाहिँ हो बेसार, बेसार होइन बाबा, यो के चाहिँ छैन क्या हाम्रो बारीमा, के चाहिँ छैन, सबै छ।
बारीबाट।
यो चाहिँ हो हाम्रो भटास र मकै यसरी राखेको छ सुकाउनलाई, आफ्नै बारीको।
ल यति आयो, यति आयो।
कस्तो राम्रो रहेछ। अब चाहिँ सकिन लाग्यो होला है फर्सी मुन्टा।
फर्सी मुन्टा धेरै अन्त यो लैजाउँ न।
खुट्टा धोइछ। हेर्नुहोस् त्यहाँ घिरौला पनि फलिसकेको छ। अब एक दुई दिनमा टिप्ने बेला हुन्छ। यता कता पनि देखाएको थियो दुई तिनवटा, यहाँ पनि छ दुईवटा।
छ।
कहाँ गयो हौ? यहाँ पनि छ यो दुईवटा। अनि करेला पनि तिनवटा चारवटा चाहिँ फलिसकेको छ।
लेडी फिङ्गर पनि छ।
अलिकति यता आयो भने त करेला पनि कौसीबाटै टिप्न मिल्दो रहेछ
लेडी फिङ्गर रामतरी।
है। त्यो चाहिँ छिपेको है कि त्यो जातै त्यस्तो हो कि। यहाँ चाहिँ लेडी फिङ्गर पनि छ हेर्नुहोस्। यो पनि टिप्ने बेला भइसकेको छ, अलिअलि टिप्नु पर्ने नि त,
यो जुगा मलाई निकाल्न मन लागेन अहिले।
निकाल्नु। त्यो लेडी फिङ्गर पनि छ। यहीँ कौसी यहाँ छ कौसी, यहाँबाट यस्तो टिपेर खाने चाहिँ माथिसम्म गएको छ। अझै बल्ल घाम पनि लाग्यो। यो हो हाम्रो मच्छे गाउँको भ्यू, कस्तो राम्रो।
के अरे?
यहाँ चाहिँ छ हलुवा बेद।
बारीमा गएर फर्सी पनि हुन्छ।
यो चाहिँ हाम्रो हलुवा बेद। इस्कुस चाहिँ फलेको छैन योपालि, बोट चाहिँ छ तर फलेन।
बारीमा गयो भने यस्तो पनि टिप्नुपर्छ है
यो त लागिहाल्छ नि।
कुरो। तिमी जाँदैनौ नि,
मलाई त खास जुगा लाग्छ भनेर डर लाग्ने हो बारीमा जान,
जुगा लागेको छ त मलाई
कस्तो चिलाउँछ।
अहिले। कत्रो ठुलो भइसक्यो।
अबे मेरो लागि
खै सानो लागेको छ।
ए, मलाई पनि त लागिहाल्यो नि।
अब चिलाएर हैरान गर्छ तिमी।
यो चाहिँ हो आजको हाम्रो बिहानको काम। बारीमा गएर यो सबै तरकारीहरू बटुलेर टिपेर ल्यायौँ। अब यो घिरौलाहरू पनि छ यहाँ, यो चाहिँ अहिले अलिक टिप्ने बेला भएको छैन। आज चाहिँ यति 2-3 दिनको तरकारी पुग्यो।